छैन रहेछ कि। फोटो खिच्नेहरूको भिड देखिरहनु भएको छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो पावर ब्रिज, यतापट्टि देखिरहनु भएको छ घुमघाम गर्न आउने आन्तरिक पर्यटक, यहाँ टिकट काउन्टर। ठिक छैन रहेछ कि।
टिकट लाग्छ है नानी भित्र जानुलाई। हेर न कपाल बटारिराखेको, अब फेरि मान्छे यस्तो झिङरिङ्गै हुन्छ मेरो।
एसएनएस चौतारीको अवस्था देखिरहनु भएको छ। यहाँ बेलुकी पख चाहिँ निकै चिसो हुने गर्दछ। विशेष यस ठाउँमा चाहिँ बरपिपलको बोट देखिरहेछौँ हामी। माथिल्लोपट्टि वाटर फाउन्टेन, पानीको फोहरा देख्न सक्छौँ भने
ए ल हुन्छ हजुर। यो त 3 महिना भयो बल्ल। हिजो अस्ति बनाएको यो रोजहरू 2 महिना भयो होइन। 2 महिना हुनु त पहिला पार्क भन्थे।
एसएनएस चौतारी देखिरहनु भएको छ घुमघाम। यो शनिबार को रमझम रमाइलो फोटो खिच्नेहरूको भिड देखिरहनु भएको छ। यो पछिल्लो समय निकै भिडभाड, निकै फेमस ठाउँ जुन दिदीबहिनी समूहले निर्माण गर्नुभएको रोज गार्डन हो। यस्तो छ दर्शक महानुभावहरू, फुल फुलिरहेछ, फोटो खिच्नेहरूको भिडभाड हामी देखिरहेछौँ। STV rose garden.
दर्शक महानुभावहरू, यो साइडमा देखिरहनु भएको छ झाँक्री दह बनिने क्रममा देख्न सक्नुहुनेछ। निकै सुन्दर बनिसकेको छ। यो पानी जाने ठाउँ पनि बनाइसक्नु भएको जस्तो छ उहाँहरूले। यो पोखरी बनिँदैछ। यो भित्तालाई प्रोटेक्सनको लागि यहाँनिर वाल उठाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यो रोज गार्डनमा निकै हामी भिडभाड देख्न सक्छौँ भने यतापट्टि चाहिँ काम धमाधम भइरहेको छ। ठ्याक्कै माथिपट्टि चाहिँ नेचुरल जस्तो देखिने ढुङ्गाले माथिबाट छोपिदिनु भएको छ, प्लास्टर गरेको जस्तो देखिँदैन। यसरी बनिँदैछ। पछिल्लो समय धरानको विकास धमाधम भइरहेको छ। विशेष श्रमदानबाट निकै धेरै कामहरू भइसकेको तपाईँहरूले देखिरहनु भएको छ। यस्तो छ यो झाँक्री दहको पछिल्लो समयको अवस्था। आज पनि दिनभरि यहाँनिर काम भइरहेको अवस्था हो भने यो ढुङ्गा चाहिँ यता सर्दु खोलादेखि दिदीबहिनी समूहहरूले निकाल्नु भएको थियो। यो ढुङ्गा चाहिँ यता चाहिने भएको कारणले उहाँहरूले निकाल्नु भएको हो भने यतापट्टि चाहिँ दुईजना मामा माइजू। ल, धेरै समयपछि पो आफ्नै गार्डनमा तपाईँहरूलाई भेटेँ त मैले त दुईजनालाई।
हजुर
परेवा जोडी,
पतञ्जलीलाई होइन
परेवा जोडीलाई
खाना।
संसारमा चिनिसके परेवा जोडी भनेर, मैले मात्रै हो र।
हजुर धन्यवाद, धन्यवाद हजुर। के गर्नु होइन, जीवनमा यही छ। के अरे
उपनाम पाइसक्नु भएको छ हजुरहरूले, कस्तो लाग्छ यो उपनाम?
Thank you भन्छौँ हजुर, thank you
है
नामभन्दा छुट्टै उपनाम पाउँदा खुसी लाग्छ नि।
है,
thank you भन्छौँ
विशेष
हजुर, उहाँहरूलाई खुसी लाग्छ।
भनेपछि आज चाहिँ होस् गोडमेल र भिजाउने कार्य गर्दै हुनुहुन्छ
हामी जो अहिले चाहिँ हामी खाना खाने समयसम्म चाहिँ माथि नै काम गरियो, ढुङ्गा बोक्ने काम है।
श्रमदानमै।
I I I I है।
आया।
अनि त्यस पछाडि खाना खाएपछि चाहिँ हामी रेस्ट गऱ्यौँ एकछिन, रेस्ट गरेर अरू फेरि लाग्यो त्यहाँ होइन, धेरै लाग्नु भयो हामी चाहिँ। अनि फेरि यहाँ अब यो रोज गार्डन हेर्नै पर्यो, यो सानो यो के भन्छ सो गार्डन हेर्नै पर्यो है।
यो चाहिँ सो गार्डन,
हजुर यो स्मल सो गार्डन हो नि त यो।
स्मल सो गार्डन।
हजुर यो चाहिँ एउटा स्मृति सो गार्डन हो क्या, स्मृतिमा अब यहाँ हामीले तर हाम्रो स्मृतिमा यति हामीले लगानी गरिदिएको।
ओहो,
अब यो के भन्ने भनेदेखि हाम्रो श्रम संस्कृति पार्कभित्र अन्तर्गतमा पर्ने यो अरू अरू थुप्रै गार्डनहरू जस्तै यो चाहिँ एउटा हाम्रो मेमोरीको लागि चाहिँ
पर्ने सो गार्डन
सो गार्डन बनाइदिएको हाम्रो
के हो? सो गार्डनको अर्थ अलिक बुझिनँ म।
होइन। भन्नाले यो सानो एउटा के भन्छ रमाइलो यसो हेर्ने होइन, दृश्यको लागि क्या, सुन्दर दृश्यको लागि हामीले स्मृतिमा चाहिँ खास खासमा यो बनाएको छौँ।
ओहो, ए
अब यसको चाहिँ यहाँ बाटो बनिसकेपछि यो रेलिङहरू उहाँ गेटसम्म लाग्छ नि त। अब त्यो रेलिङ उहाँ पुऱ्याइसकेपछि चाहिँ यहाँसम्म चाहिँ ल्याइयो।
अँ ठ्याक्कै यो रेलिङ यस्तै ल्याइयो।
अब यहाँदेखि उँभो चाहिँ अब अरू कुनै आर्थिक दाताहरू हुन्छ नि, दानदाताहरू, उहाँहरूले र हाम्रो रोजन सरले सायद हुनसक्छ त्यहाँको त्यही गेट पनि यहाँसम्म ल्याउन सक्छ, त्यहाँको जुन दाताहरूले त्यो उब्रियो भने पैसा उब्रियो होइन भनेदेखि देला नि त होइन, कोही न कोही त अवश्य होला।
उब्रियो भने कोही न कोही त अवश्य होला।
यस्तो अब के भन्छ
अब स्याङ्जाको मान्छेले आरा धरान त्यस्तो राम्रो बनाइदिनु भयो, जुन त्यो के अरे स्याङ्जाको हो उहाँ।
स्याङ्जाको पो हो त नि सर त्यो मुनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, यस्तो राम्रो भएको छ अहिले। उहाँ कहाँ हुनुहुन्छ?
पहिला पहिला धुलो उड्थ्यो, अहिले सफा चिटिक्क देखिया छ।
हो नि, हो नि, तपाईँको छोरी मान्छेहरूको हिल गाडीहरू फुट्टै उफ्रिँदाखेरि त माटो यति तानेर आउँथ्यो नि त।
अहिले स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ।
ए हो,
उहाँको बसाइ नेपाल बसाइ चाहिँ स्याङ्जाली हुनुहुन्छ।
हजुर,
जे होस्, पछिल्लो समयमा धरानको विकास देखेर धरानकोहरूले त सहयोग गरि नै हाल्नुहुन्छ, साथसाथमा धरानदेखि बाहिरको मान्छेले पनि होइन सहयोग गरिरहनु भएको छ धरानको विकासको लागि है।
हामी सबै एकदम आभार व्यक्त गर्छौँ।
विशेष गरी है उहाँहरू जस्तो धरान आफ्नै ठाउँलाई माया गर्नु त छँदैछ, साथसाथमा धरानलाई पनि।
तर बाहिरले, हजुर, बाहिरको धरानलाई पनि, बाहिरको जुन धरान बाहिर, तर नेपाललाई हो नि, नेपाललाई हो नि त।
नेपालै हो।
त्यसले गर्दाखेरि त्यो होला भन्ने। त्यस पछाडि चाहिँ हाम्रो यो एउटा दृश्य अवलोकन गर्ने भनौँ न, अब सो गार्डन होइन, फुलबारी सानो एउटा, त्यो चाहिँ हामीले हाम्रो अझैसम्म सकेका छैनौँ।
सो गार्डन।
अहिले त तपाईँको यो बन्नु त अब यतिको सम्म चाहिँ भइसक्यो होइन, अब यो अझै फुल भएको छैन नि त, फुल यसले लिइसकेको छैन, बिरुवाहरू चाहिँ बाँचिसक्यो,
त्यही त, लगभग तपाईँको यहाँ जति पनि लाउनु भएको थियो सबै बिरुवाहरू बाँचेछ नि।
अब चाहिँ स्थिर भइसक्यो अब।
कस्तो मजाको हरियाली। अझै अब यो बर्खामा त कस्तो होला नि, अब पानी पर्नु थालेपछि त यसले पर्याप्त मात्रामा पानी पाउँछ, झन् हरियो।
हो नि, हजुर हजुर। थोरै र सानो भए पनि दुई खालको फुलहरू चाहिँ हामीले भन्नाले दुई सिजनमा हुने फुलहरू चाहिँ लाग्छौँ नि त।
हिजो मात्रै हाम्रो मामाको गार्डन घुमेको थिएँ, आँप त साह्रै मजाले फलेछ नि, ठुल्ठुलो फलेको रहेछ आँप यतापट्टि।
ए आँप, ए यतापट्टि आँप फलेको छ, फलेको छ, आँप फलेको छ तपाईँको, हेर्नुहोस् न
हाम्रो मामाको गार्डनमा यहाँ एक अस्ति त यो प्रोटेक्सन लाउनु भएको थियो नि, यो खोलिदिनु भयो।
यहाँ त्यो चाहिँ फुल थियो, अनि फुल हुँदाखेरि चाहिँ हावाले यो फुल चाहिँ नि हावाले हलाइदिन्छ भनेर चाहिँ जाली, हरियो जाली किनेर लिएर अलिकति टाँसिदिएको, बारिदिएको हो होइन।
हेर्नु न, त्यही त, म त यति सानो बोट रहेछ, यहाँ त एउटा हरियो जालीले छेक्नु भएको थियो, त्यो त बोटै पो उखालेर फ्यालियो कि भने, तर वास्तवमा त यहाँनिर हेर्नु न।
होइन होइन, अब यो अलिक ठुलो भयो, यसलाई घाम पनि चाहिन्छ।
ओहो,
अनि यो मलाई लाग्छ केही गोटा चाहिँ अडिन्छ होला होइन, केही होला, केही गोटा चाहिँ अडिन्छ, किनभने यो बोट सानो भएपछि साह्रो धेरै अडिँदैन के, त्यस्तो हो कि।
पढिन्छ होला। ए
यो नर्सरीको हो होइन, मजाले फल्छ। अनि तपाईँको आँप हेर्नुहोस् न, कस्तो मिठो आँप, आउनुहोस् न आँप हेर्नु।
आँप यता पनि छ, अम्बक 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 अम्बक।
ए सरी, आमा, सरी, मैले आँप भनेको अम्बक लिनुहोस्।
ल ओहो,
पोहोरको साल यसमा 8वटा जति फल्यो
ए यो बोटमा पोहोरदेखि फल दिइरहेछ।
यो बोटमा। अनि यसपालि त अब कति धेरै फलेछ क्या, कस्तो मजा, कस्तो मिठो छ फेरि यो, कस्तो मिठो पो छ त।
हो, ओहो, ल
अब यसलाई यो फलेपछि त ठुलो नथाम्ने गरी फल्छ नि त, यस्तो मजाले फल्यो, पोहोरै फलेको थियो।
हो त। जस यो श्रम संस्कृति पार्कमा अब पछिल्लो समय आँप विशेष गरी अनि अम्बक अनि आँप अनि तपाईँको यो किम्बु
अम्बक र आँप, विशेष चाहिँ आँप, हजुर। अरू फल्नेहरू किम्बु हजुर खाइसक्यो। केरा त अब भइहाल्यो, केरा घारी नै थियो के अरे
केरा त लगभग यता तल्लोपट्टि निकै नै।
हजुर, एकदम धेरै फलिसक्यो केराहरू त, कतिले काट्दै लाँदै खाइसक्नु भयो होइन। अनि अरू चाहिँ अब यहाँ फलेकोमा त्यही नै हो, अहिले फल्ने चाहिँ यही नै यति नै छ, 3वटा 4वटा होइन जतिले। पोहोर आँप फलेको थियो लगभग 5-6वटा, अनि कागती थियो, गर्दाखेरि 4-5वटा कागती फलेको थियो नि पोहोर, तर अब सबै धेरै होइन, त्यस्तै 10-12 बोट जतिमा चाहिँ फल्यो कागती, थोरै थोरै, कसैमा 4-5वटा रह्यो भने कसैमा त्यस्तै 1-2वटा रह्यो, त्यस्तो भएर चाहिँ पोहोर फलेको थियो।
ए कागती पनि फलेको थियो। ओहो, तर है भनेपछि अहिले हाम्रो मामा आफ्नै गार्डनमा व्यस्त हुनुहुन्छ, साथसाथै आज श्रम पनि गर्नुभयो। भोलिदेखि फेरि अब झाँक्री दहदेखि लिएर मौनता पार्कतिर, मौनता क्षेत्रतिर व्यस्त होला।
हजुर हजुर,
तपाईँ पनि सहयोग गरिरहनु भएको छ दिदीबहिनीलाई।
म सहयोग गर्छु। हामीले यो के भन्छ रोज गार्डन बनाउँदाखेरि पनि हामी हजुर सहयोग एकदमै हाम्रो ब्याक सपोर्ट थियो हाम्रो।
रोज गार्डन पनि सहयोग गर्नुभयो तपाईँले, ब्याक सपोर्ट। अब माइजू नभएको बेला तपाईँले कोष पनि सम्हालिदिनु भयो है।
हजुर हजुर हो, उहाँको चाहिँ के भन्छ आर्थिक जुन पाटा थिए त्यो चाहिँ मैले नै सम्हालिदिएँ भनौँ न। म लगायत हाम्रो उसमा पनि के भन्छ हाम्रो सचिवज्यू हुनुहुन्थ्यो नि त, तुलसा तुलसाजी, उहाँलाई पनि अब उहाँले पनि सघाउनु भयो, धन्यवाद उहाँलाई पनि।
हजुर हजुर।
हाम्रो विष्णुको ठाउँमा चाहिँ
हजुर हजुर।
अनि त्यो भएर अब यस्तो छ, अहिले राम्रो छ।
पछिल्लो समय धरानमा अहिले स्वतन्त्र दिदीबहिनी समूहहरू निकै एक्टिभ रूपमा लागिरहनु भएको छ है।
एक्टिभ हुनुभएको छ अहिले, एक्टिभ बनाइदिनु भएको छ हाम्रो मेयर सरले।
रोज गार्डन उति सुन्दर बनाउनु भएको छ।
हो
त्यसपछि त झाँक्री दहमा काम गर्नुभयो, साथै अब मौनता क्षेत्रमा गरिरहनु भएको छ।
हजुर,
त्यो कस्तो बनिनेछ सबको मनमा लागिरहेछ।
हो
यो रोज गार्डन बनिरहँदा यति राम्रो बनिँदा साँच्चै त्यो पनि त्यस्तै उहाँहरूले कल्पना गरिरहनु भयो होला।
होइन, एकदम कल्पना गर्नुभएको छ। अब त्यसको छुट्टै आफ्नो आफ्नो हुन्छ नि त, के भन्छ त्यसको भिन्न भिन्न प्रकारको आफ्नो आफ्नो महत्त्व रहने होइन, गर्दाखेरि आफ्नो आफ्नो महत्त्व राख्ने अब पार्कहरू बनेका छन्।
ओहो।
अब धेरैवटा बनिसक्यो, अब बन्ने क्रम चाहिँ तर जारी छ।
जारी छ।
हजुर हजुर हजुर
अब यता माथि माथि अझै बनिँदैछ होइन, यो प्रवेशद्वार गेट बाटो पनि बनिँदैछ, के चौतारी विभिन्न होइन, ढाक्रे चौतारी लगायत होइन विभिन्न किसिमका संरचनाहरू।
हजुर हजुर, कस्तो राम्रो चौतारीहरू बन्दैछ। हजुर हजुर हजुर,
पछिल्लो समय धरानमा श्रमबाट निकै विकास भइसकेको हामीले अनुभव गरिरहेछौँ पनि, प्रत्यक्ष देखि पनि रहेछौँ।
रिटर्न पनि आइरहेछ, सुरु भइसक्यो।
रिटर्न पनि सुरु भइसक्यो। जस्तै यो श्रम पार्कमा दुईवटा टिकट घरमा अस्ति तपाईँको नयाँ सालमा मात्रै होइन 64,000को टिकट एकै दिनमा।
हजुर हजुर, एकै दिनमा हो, एकै दिनमा त्यो त। अहिले त अब लाखौँ भइसक्यो नि त। फागुन, अच्छा फागुन 10 हो कि क्या र, फागुन 10 गतेदेखि हो कि क्या हो टिकटिङ सुरु भएको, लाखौँ उठिसक्यो। नगरपालिकालाई अब त्यति फाइदा भएपछि तपाईँको बत्तीको होइन पैसाहरू, अब होल्डरहरू बिग्रिन्छ होइन, तारहरू चुडेला, पानीको नालाहरू बिग्रेला, रिपोर्ट गर्नु पऱ्यो, हामीले माग्नु पऱ्यो भनौँ न, माग्दाखेरि उहाँहरूले दिनुपर्छ। त्यस्तै हो। त्यसले गर्दाखेरि त्यो नगरलाई आय स्रोत भइराखेको छ अहिले। रिटर्न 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 लाखौँ लाख रिटर्न आउनु थाल्यो।
रिटर्न पनि आउन थालिसक्यो, खुसीको कुरो।
हुन चाहिँ यो त अब करोडौँको लगानी छ होइन, तर पनि त्यो बिस्तारै बिस्तारै दिनदिनै त्यो आय स्रोत पनि भइराखेको छ।
लगानी त छ,
त्यसले गर्दा पछि त कभर गरिहाल्छ, कभर हुन्छ त्यो।
गर्छ अवश्य पनि।
अवश्य हुन्छ, किनभने यो त वर्षसम्म जान्छ। अब यो तपाईँको यो अहिले हेर्नुहोस् होइन, अब तपाईँलाई के भनौँ, यहाँ चराले गुणहरू पनि लाग्छ क्या यहाँनिर, यो यस्तोमा यो के भन्छ रुखहरू भएर क्या, रोपेको बिरुवा रुख भएर चराले गुण लगाइसक्यो क्या।
इभन अहिले त अब मृगहरू तल तल झरिसक्यो होइन, यहीँतिर झरिसकेको छ, यतिर मृग कराउँछ पारिपट्टि।
मृगहरू नै हजुर हो नि त। अरूभन्दा पनि संरक्षित क्षेत्र यो चाहिँ हाम्रो एउटा धरानको चाहिँ फर्स्टमा धरानमा भएको हुनाले धरानको फर्स्टमा र देशकै यो एउटा कन्ट्री पार्क भयो नि त, अति सुन्दर तपाईँको र मिठो वातावरणमा क्या भन्नाले वातावरण भनौँ न, हावापानी मिठो हावापानीमा चाहिँ तपाईँको यहाँको पानी नै मिठो छ, हावै राम्रो छ। तपाईँको यहाँ एकैचोटि तल यो तारीवन क्या, तारीवनदेखि नै एकैचोटि चाहिँ हावा फिल्टर हुँदै हुँदै आउँछ यहाँ।
हावै राम्रो
यी अहिले अब गरम आज 33देखि 39 डिग्रीसम्म छ थियो भने चाहिँ आज यी आनन्द छ, आनन्द छ होइन।
थियो दिनमा, यहाँ त कस्तो आनन्द चिसो हावा चलिरहेछ। झन् यहाँनिर अब यो बोट बिरुवाहरू जुन देखिरहेछौँ यो ठुलो भएपछि त यहाँ त झन् अझै चिसो आनन्द हुन्छ।
कुरै नगर्नु आनन्द। यस्तो ठुलो यो रुखहरू माथि माथि हेर्नु न, अब यो शीतल ताप्ने बेला भइसक्यो, रुखै फेर्न बस्छौँ हिजो आज त हामी काम गर्दाखेरि
हो त नि। धरान नेपालको यस्तो ठाउँ बनिएको छ जुन चाहिँ लगभग 2 वर्ष हुनु लागिसक्यो, प्रत्येक दिन श्रम भइरहेछ नि।
प्रत्येक दिन, प्रत्येक हजुर
प्रत्येक दिन, एक दिन कुनै दिन यस्तो छैन जहाँ चाहिँ श्रम भएको छैन, प्रत्येक दिन भइरहेछ।
भएको छैन, हो हो, प्रत्येक दिन प्रत्येक दिन। किनभने कुनै न कुनै ठाउँमा अभियन्ताहरूले होइन, हामी चाहिँ तपाईँको अभियन्ता हौँ, विकास गर्नको लागि यो मेयर सरले गर्नुभएको अभियानमा हामीले सपोर्ट गरिरहेको छौँ विकासको लागि, तपाईँको लागि, मेरो लागि, धरानको लागि र देशैको लागि। अभियानभित्रमा हामी अभियानमा चाहिँ हामी कन्टिन्यू हामी जुटिरहेको छौँ भने डेली नै हुन्छ क्या त श्रम त, कुनै न कुनै पाटामा भइरहेको।
भइ नै रहेछ। सो अनुसार विकास पनि भइरहेछ धरानको।
विकास त नहुने त कुरै भएन होइन, एकदमै भइराखेकै छ। तपाईँको यहाँ मान्छेको एउटा मात्रै यो हामीले पार्कहरू लगायत यो वृक्षारोपणहरू लगायत यो गार्डनहरू मात्रै होइन, यिनीहरू लगायत धेरै कुराहरूमा विकास भएको छ। त्यो कुरो चाहिँ अब महसुस गर्नुलाई विचार गर्नु पर्यो, उहाँहरूले विचार गर्नु यो भनेर हामीले भन्दाखेरि अलिक बेठिक होला है। त्यो धेरै कुरो भइरहेको छ, सैकडौँ सैकडौँ गर्नु अहिले अब गर्नु भने होइन, सैकडौँ छ विकास भइरहेको विकास।
विकास भइरहेको छ।
तर के हो, सत्यमा विकास भएको छ क्या, सत्यमा, कुनै त्यो कता झुटो कुरामा बेठिक कुरामा भएको छैन। हजुर, तपाईँलाई म एउटा कुरो भन्छु, आज भन्दिनँ, कुनै दिन भन्छु कि त्यस्तो कुरोहरू पनि भइरहेको छ कि विकास यहाँ।
ओहो ओहो, वास्तवमा साँच्चै नै पछिल्लो समयमा धरानको विकास निकै अगाडि बढिसकेको छ।
ज्यू,
मैले भनिसकेको छु, यो नेपालको यस्तो ठाउँ बनिरहेछ धरान, जुन प्रत्येक दिन श्रमबाट काम भइरहेको छ, श्रमबाट धरान विकास भइरहेछ।
हो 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 हो,
खानेपानी लगायतका होइन जति पनि धरानेहरूलाई आवश्यकता पर्ने कुरोहरू श्रमबाटै भइरहेको छ।
हजुर हजुर हजुर। यो धरानमा फेरि कस्तो छ भन्नुहुन्छ भने एउटा मैले भने नि एकदम मिठो वातावरण होइन, पानी अति मिठो छ क्या यहाँ।
पानी हो वास्तवमा।
तपाईँको किन पानी मिठो छ भन्नुहुन्छ भनेदेखि तपाईँको यो ठाउँमा तामा खानीहरू छन् क्या। पोकाको पानी यति मिठो मिलिलिलिलिली खाँदाखेरि यस्तो टेस्टी छ होइन, त्यो यसो पवित्र पानी कस्तो र पनि मिठो पनि छ क्या। यहाँको खोला जुन यो सर्दो छ नि, यो सर्दो खोला, तामाखाम खोला, यिनीहरूमा पनि चाहिँ तपाईँको तामा खानी छन् क्या, तामा खानीहरू छ। त्यसरी चाहिँ मिठो मिठो हुन्छ क्या, भित्रबाट तामाबाट त्यो ढुङ्गाबाट आएको पानीहरू हुन्छ कि, एक किसिमको मिलिलिली मिठो खालको पानी त्यस्तो पो छ त यहाँ त।
तामा खाने मिठो भएको। ओहो है।
किनभने यो अलिकति चुरे यो एरिया चाहिँ खानीको एरिया पर्दो रहेछ कि। तपाईँको यो हाम्रो हाङयुग्ना, म हाङयुग्ना भन्छु होइन, यो अब उनीहरूले भत्ताभुङ्गे भनिदिन्छ है, भत्ताभुङ्गे अब त्यो त अब के भन्ने होइन, त्यो हाङयुग्ना हो।
हजुर
त्यो ठाउँको छेउमा तामा खानी छ नि माथिबाट क्या, डाँडाबाट त्यसरी मिठो पानीहरू चाहिँ आउँछ होइन।
हजुर हजुर।
त्यस्तो भइरहेछ हौ यहाँ अहिले।
ल हस् हुन्छ मामा, समयको लागि धन्यवाद हजुरलाई।
हजुर हुन्छ, तपाईँलाई पनि धन्यवाद। हाम्रो के भन्छ यो पानी लाएर यत्रो यत्रो बनाएको बिरुवाहरू होइन, अम्बकहरू यसरी फल्दै लागेको अम्बकहरू हेरिदिनु भयो। आँप, यो आँप चाहिँ हामी चाहिँ अडाउने प्रयास गरेको छौँ। धन्यवाद छ हजुर।
ल हस् हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, साँच्चै यो गार्डनमा अहिले विशेष गरी अम्बकहरू चाहिँ निकै धेरै फलिरहेको हामी देखिरहेछौँ। यस्तो छ यो। त्यही त यहाँनिर पनि अहिले यो प्रत्येक बोटमा प्राय अम्बकहरू चाहिँ फलेछ नि मामा।
हजुर, यसपालि चाहिँ अब गतिलै फल्छ भन्दा पनि हुन्छ।
अम्बक चाहिँ निकै मजाले हो त,
फलेछ, यहाँ दुईवटा छ, यहाँ एउटा होइन, यस्तो
निकै मजाले।
थुप्रै फल्यो। यो माथिको ठुलो बोटमा फलेछ,
ए यहाँ माथि पनि रहेछ। ल आज विशेष यो
यहीँ मात्रै भनेपछि माथि माथि चाहिँ झन् कति फलेको।
ल हुन्छ हस्। दर्शक महानुभावहरू, यो चाहिँ रोज गार्डन वाटर फाउन्टेन रातिको दृश्य देख्न सक्नुहुनेछ। अझै पनि घुमघाम गर्नु आउने पर्यटकहरू हामी यसरी देखिरहेछौँ। र यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।